सुन्तला टिप्ने कामतिर लाग्यो। कसैलाई सुन्तला चाहिन्छ भने।
टिउरो ल्याएर टिप्ने?
हामी टिप्ने भन्दा नि यसो हेर्नु आएको। बाटो चाहिँ अप्ठ्यारो छ यार, भन्नु नमिल्ने यार, यत्रो आएपछि होइन। ल, कसरी कट्ने त अनि? यहीँ थन्काउने हो? जय मसीह। नखाने हो भाइ, घुमेरै गलियो। यस्तो गर्नु अब। ल। अलिक नजिक आउन। ल है, हामी चाहिँ सुन्तला टिप्ने कामतिर लाग्यो। कसैलाई सुन्तला चाहिन्छ भने चाहिँ सम्पर्क गर्नुहोला। यो चाहिँ बासखर्कको सुन्तला हो एकदम। झोला चाहिँ यो मैले 10 मिनट बराबरमा एक झोला चाहिँ म टिप्छु है। अनि यो चाहिँ हाम्रो बलबहादुर बुवाको सुन्तला रहेछ। यस्तो दामी छ है। तर टिप्नु त आनन्द लाग्यो त, यो होचो भएर होला होइन, अग्लो भने त गाह्रो हुन्छ। ल धन्यवाद भिडियो बनाउनु हुने हाम्रो क्यामेराम्यानलाई पनि। उहाँ चाहिँ हाम्रो अनलाइन खबरका सम्पादक हुनुहुन्छ है।
कति वर्ष रे नाना?
जाडो छ त, चिसो।
कहाँ बस्नु मुस्ताङ?
म मुस्ताङको माथि।
मुस्ताङमा स्याउ भएको ठाउँ नभएको ठाउँ
कागबेनीमा बस्यो।
पाँचलिङ?
कागबेनी।
कागबेनी। कागबेनी? कागबेनी।
यो भर्याङ त्यति चल्ला जस्तो छ भाइ?
चल्दैन, डरै छ।
तल फेरि रुखमा पनि।
यता हेर।
अप्ठ्यारो हुन्छ भने त खास तपाईँको यहीँ पकाउने हो।
बालुवा राखेर हिँड्न अप्ठ्यारो हुन्छ कि भनेर हो, नत्र त पकाउने त।
ए, जसरी पनि हुन्छ नि अब।
साहुजी चाहिँ उहाँ हुनुहुन्छ। 60 केजी रहेछु है म।
भयो।
सुन्तला फर्का, सुन्तला चोरेर त।
ल है त, यस्तो दामी काम। मलाई त निलमाया दिदीको काम पो साह्रो मन पर्यो, आनन्द।